चीन सरकारको 5 अर्ब अनुदान सहयोगमा 2070 सालबाट काम थालिएको कोटेश्वर- कलंकी सडक खण्डको काम चिनिया कम्पनीले अन्तिम चरणमा पुर्याएको छ। तर सोही सडक खण्डमा नेपाली पक्षले निर्माण गर्नुपर्ने सर्भिस ट्र्याक र आकाशे पुलको काम भने आधा पनि सकिएको छैन।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सडकसँगै सर्भिस ट्र्याक र आकाशे पुल निर्माणको काम पनि सँगै सक्नुपर्छ। तर कोटेश्वर- कलंकी सडक खण्डमा चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले सडक सुधारको काम अन्तिम चरणमा पुर्याउँदा नेपाली पक्षले भने सर्भिस ट्र्याकको काम आधा मात्र सकेको छ। नेपाली पक्षले 6वटा आकाशे पुलको जम्मा 20% काम गरेको छ। पुल निर्माण मात्र सुस्त होइन, सडकका दायाँ बायाँ बसोबास गर्ने बासिन्दाको सहजताका लागि बनाइनुपर्ने 10 किलोमिटर सर्भिस ट्र्याकको मुआब्जा विवाद नै टुङ्गिएको छैन।
हाम्रो सर्भिस ट्र्याकहरूमा त कतिपय घर टहराई भत्काउनु पर्ने, क्लियर गर्नुपर्ने अनि कतिपय स्थानीय विवादहरू सुरु भयो। त्यो सँगसँगै अहिले अब अदालतको फैसलाहरूले गर्दाखेरि कतिपय ठाउँमा भत्काउन समस्या पनि क्रिएट भएको छ। तर अब मुआब्जा दिएर मात्रै 50 मिटरलाई मात्रै मान्यता दिएको अवस्था रह्यो अहिले। त्यसले गर्दाखेरि पनि ढिलाइ भएका छन्।
चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले भने आफ्नो जिम्मेवारीमा रहेका 3वटा आकाशे पुल बनाइसकेको छ। कोटेश्वर- कलंकी 10 किलोमिटर सडक मङ्सिरभित्र सरकारलाई हस्तान्तरण गरिसक्ने निर्माण कम्पनीको तयारी छ। तर नेपाली पक्षले भने मुआब्जा विवाद टुङ्ग्याएर फटाफट काम गर्दा पनि सर्भिस ट्र्याक पुरा गर्न एक वर्ष लाग्नेछ।
चक्रपथ सडकको सीमा चाहिँ 31 मिटर हो। अब यो 31 मिटरको सीमाभित्र पनि धेरै घर टहराहरू, व्यक्तिको कम्पाउन्ड वालहरू भएको हुनाले अब चाहिँ तपाईँको साइड क्लियर नभएको, राइट अफ वे क्लियर नभएको हुनाले त्यसमा अलि हामीले बाधा परिराखेको छ हामीले। अब साइड ट्र्याकको अभावमा चाहिँ मेन ट्र्याकमा प्रवेश गर्नलाई चाहिँ आवत जावत गर्नलाई समस्या नै हुन्छ त्यो भएर।
सडकसँगै बनाइसक्नुपर्ने सर्भिस ट्र्याक र आकाशे पुलको कामलाई गति नदिएकाले सडक सुरक्षाको मामिला चुनौतीपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।